To ask you a question.
अब म तपाईँलाई एउटा प्रश्न गर्न गइरहेको छु, तपाईँले मलाई जवाब दिनुपर्छ।
You must answer me. Now, it looks like a very simple question.
यो चाहिँ एकदमै साधारण प्रश्न हो।
Sometimes you may ask, is this a thing that you should ask?
अब तपाईँले भन्न सक्नुहुन्छ यही कुरा हो तपाईँले सोध्न चाहनुभएको।
Don't we know about it?
के हामीले यो कुरा थाहा छैन र?
I am asking because the first message is that cross of the Lord Jesus speaks to us of the righteous judgment of God.
प्रभु येशू ख्रीष्टको त्यो क्रुसको पहिलो सन्देश चाहिँ कि परमेश्वरको धार्मिक न्याय हो।
This is the question.
यो चाहिँ प्रश्न हो।
Can God forgive sins?
के परमेश्वरले पाप क्षमा गर्न सक्नुहुन्छ?
Can God forgive sins?
के परमेश्वरले पाप क्षमा गर्न सक्नुहुन्छ? प्रश्न
Very easy question, right?
एकदमै सजिलो प्रश्न हो, होइन र?
What will you say?
हामी के भन्छौँ?
If I say, those who say yes to put your hand up, I think most of you will put your hand up, right?
यदि कसैले हो भनिकन भन्नुहुन्छ, तपाईँले हात देखाउनुहोस् भनिकन भन्यो भने धेरैले हात देखाउनुहुन्छ।
Can God forgive sins?
के परमेश्वरले पाप क्षमा गर्न सक्नुहुन्छ?
Okay, many say yes.
धेरैजनाले हो भन्नुभयो,
One or two were saying no also.
एक दुईजनाले होइन पनि भन्नुभयो।
Yes. So which side should I choose now?
अब कुनतर्फ मैले चुन्ने? अब
Majority, I heard sisters saying, yes, God can forgive sins.
बहुसङ्ख्यक दिदीबहिनीहरूले परमेश्वरले पाप क्षमा गर्नुहुन्छ भनिकन भन्नुभयो।
Yes, God can do anything.
हो, परमेश्वरले के हरेक जे पनि गर्न सक्नुहुन्छ
In that respect, yes, God can do anything, so he can forgive sins also.
र त्यो प्रकारले परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ भने उहाँले पाप क्षमा पनि गर्न सक्नुहुन्छ।
But if you ask that question from me, I will say no.
यदि तपाईँले त्यही प्रश्न मलाई गर्नुभयो भने मेरो तर्फबाट म भन्छु होइन।
I would say that God cannot forgive sins.
यदि त्यो कुरा मैले भन्नु पर्यो भने परमेश्वरले चाहिँ पाप क्षमा गर्न सक्नुहुन्न भनिकन म भन्छु।
It is not about the inability of God.
यो चाहिँ परमेश्वरको अक्षमता होइन,
He is almighty.
उहाँ चाहिँ सर्वशक्तिमान हुनुहुन्छ र उहाँले जे चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ।
He can do whatever he wants. But when we read the scriptures, we realize that God cannot, let me add another word now, God cannot simply forgive sins.
र हामी जब पवित्र शास्त्र हामी पढ्दै जान्छौँ भने हामी थाहा पाउन सक्छौँ कि परमेश्वरले सजिलो प्रकारले पाप क्षमा गर्न सक्नुहुन्न।
Because it is unreasonable to forgive the sinner when the sinner has committed something wrong.
किनभने जब कुनै पापीले पाप गर्छ भने त्यो चाहिँ परमेश्वरको पहुँचभन्दा बाहिर हुन्छ अथवा यो परमेश्वरभन्दा ऊ अलग हुन्छ। त्यो हिसाबमा चाहिँ परमेश्वरले पाप क्षमा गर्न सक्नुहुन्न,
It violates the righteous character of God.
किनभने यो चाहिँ परमेश्वरको यो धार्मिक चरित्र हो।
Now, when you are walking on the road, I come and I will do some harm to you.
यदि तपाईँ रोडमा हिँडिरहनु भएको छ र त्यहाँ म आएँ र तपाईँलाई मैले कुनै हानि पुर्याएँ भने
I'll take your money
र तपाईँको पैसा मैले निकालिदिएँ र म चाहिँ त्यहाँबाट भागेँ र तपाईँ चाहिँ मेरो पछाडि आउनुहुन्छ, अरू अरू मान्छेहरू पनि लिएर आउनुहुन्छ र तपाईँले मलाई पक्रिनुहुन्छ
and I run away. You come after me with some other people, catch me, take me to the courthouse before the judge.
र तपाईँले मलाई अदालतमा त्यहाँ न्यायाधीशको सामु लानुहुन्छ
And you will complain to the judge.
र तपाईँले न्यायाधीशलाई अब तपाईँले सिकायत गर्नुहुन्छ।
This man, he has come from another country, he robbed me my money.
तपाईँले भन्नुहुन्छ यो व्यक्ति अर्को देशबाट आयो र उसले मेरो पैसा चोर्यो भनिकन भन्नुहुन्छ।
What will the judge do?
र त्यसपछि न्यायाधीशले के गर्छ?
Judge will look at me.
र त्यो न्यायाधीशले मलाई हेर्नेछ,
Oh, you look like a nice man, good man.
त तिमी हेर्दा चाहिँ एकदम राम्रो मान्छे देखिन्छौ, यो ठिक छ, म तिमीलाई क्षमा गर्छु र केही छैन, तिमी अब आफ्नो घर जाऊ।
It's okay. I'll forgive you. Never mind, you go home. If the judge says like that,
यदि त्यो न्यायाधीशले त्यो प्रकारले भन्यो भने
what will you say concerning the judge?
अब त्यो न्यायाधीशको विषयमा तपाईँले के भन्नुहुन्छ?
You will say, this judge is an unrighteous judge.
तपाईँले भन्नुहुन्छ यो न्यायाधीश यो अधर्मी न्यायाधीश भनेको तपाईँले भन्नुहुन्छ।
This judge looked at the face of the man and said, never mind, my son, you go home.
तपाईँले भन्नुहुन्छ त्यो न्यायाधीशले चाहिँ त्यो मान्छेको अनुहारमा हेऱ्यो, केही छैन केही छैन भनेर उसलाई घर पठाइदियो।
He did something wrong.
र उसले चाहिँ केही गलत गलत काम गरिरहेको छ,
He was not punished.
किनभने उसले सजाय पाएन,
He was simply sent home.
किनभने उसलाई चाहिँ एकदम सजिलो प्रकारले घर पठाइदियो,
That means justice was not done.
किनभने त्यहाँनिर पूर्ण रूपमा न्याय गरिएन।
See, that is how in our earthly affairs, we will call that judge an unrighteous judge.
र हाम्रो यसरी यो बाहिरी, यो व्यवहारिक, यो पृथ्वीको बाहिरी कुरामा पनि हामी भन्ने गर्छौँ यो चाहिँ अधर्मी न्यायाधीश भनिकन।
What about God?
अब परमेश्वरको विषयमा के हुन्छ?
If God could simply call every one of us and say, oh son, daughter, you have sinned, never mind, I'll forgive you. You go home now, never mind.
परमेश्वरको सम्बन्धमा पनि परमेश्वरले साधारण प्रकारले मेरो छोरा, मेरो छोरी, तिमीले पाप गर्यौ, तिमीलाई क्षमा भयो, तिमी घर जाऊ, केही छैन भनिकन उहाँले भन्नुभयो भने
It violates the righteous character of God.
यो चाहिँ परमेश्वरको एउटा धार्मिक चरित्र हो,
His righteous character will demand a punishment.
किनभने उहाँको धार्मिक चरित्रले चाहिँ एउटा सजायको माग गर्छ।
Every sinner must be punished.
प्रत्येक पापीले चाहिँ त्यहाँ सजाय पाउनुपर्छ,
No exception.
त्यहाँनिर कुनै त्यहाँ अपवाद हुँदैन,
The wages of sin is death.
किनभने पापको ज्याला मृत्यु हो।
Do you know it is written in Romans 6:23?
रोमी 6 अध्यायको 23 पदमा लेखेको छ, तपाईँलाई थाहा छ,
It is not only written in the Bible.
यो बाइबलमा मात्रै लेखिएको छैन,
It is written across the sky.
किनभने यो चाहिँ क्रुसमा पनि लेखिएको छ।
The wages of sin is death.
पापको ज्याला मृत्यु हो,
No one can change that.
कसैले पनि त्यसलाई परिवर्तन गर्न सक्दैन।
Eternal death.
त्यो चाहिँ अनन्त मृत्यु हो, कसैले पनि त्यसलाई परिवर्तन गर्न सक्दैन।
Nobody can change that. It is written.
यो लेखियो,
Every sin must be punished.
प्रत्येक पापको त्यहाँ सजाय हुनुपर्छ,
Every sinner must go to hellfire.
प्रत्येक पापी चाहिँ नरकको आगोमा जानुपर्छ।
That means we also should go there.
त्यसको अर्थ हामी पनि त्यहाँ जानुपर्छ,
Because the Bible says all have sinned and come short of the glory of God.
किनभने बाइबल लेखेको छ सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्।
Dear brothers and sisters, we are in great trouble.
प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी अहिले ठुलो समस्यामा छौँ,
Because wages of sin is death.
किनभने पापको ज्याला मृत्यु हो, अनन्त मृत्यु, अनन्तको त्यो अग्निकुण्ड।
Eternal death. Eternal hellfire. We go to God
हामी परमेश्वरसँग गयौँ,
and we say, please forgive me.
हामीलाई क्षमा गर्नुहोस् भनिकन हामीले भन्यौँ भने
God will say, no, I am not able to forgive you.
परमेश्वरले भन्नुहुन्छ म तिमीहरूलाई क्षमा गर्न म सक्षम छैन,
I have written it.
मैले लेखेको छु यो
Wages of sin is death.
पापको ज्याला मृत्यु हो।
That means we have no hope.
त्यसको अर्थ हामीमा कुनै आशा छैन।
Brothers and sisters, there was one thing in the heart of God that actually saved every one of us.
र प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको हृदयमा एउटा यस्तो कुरा थियो, त्यो हृदयको उहाँको चाहना अनुसार आज हामी बाँचेका छौँ।
God was willing to accept a substitute.
र परमेश्वरले र हामीलाई चाहिँ एउटा हामी पापीको सट्टामा अरू केही कुरा उहाँले चाहनुभयो
Don't describe. A substitute. Adesh, right? Right.
र परमेश्वरले चाहिँ एउटा आदेश चाहनुभएको थियो।
Yes. God said, you have sinned. God said, you have sinned.
परमेश्वरले भन्नुभयो तिमीले पाप गरेको छौ
Instead of punishing you, I am willing to punish someone else.
र तपाईँलाई सजाय दिनुको सट्टामा, तिमीलाई सजाय दिनुको सट्टामा अरू कसैलाई सजाय दिने मैले निर्णय गरेको छु।
In your place.
तिम्रो सट्टामा
I am not punishing you.
म तिमीलाई सजाय दिन्न,
I will punish another person.
म चाहिँ अर्को व्यक्तिलाई म सजाय दिन्छु तिम्रो जग्गामा,
In your place. That is called substitution.
र त्यसलाई भन्छ सट्टामा।
Dear brothers and sisters, it is because of that that God was willing to accept a substitute.
र प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो अर्थमा परमेश्वरले तपाईँ हामीलाई क्षमा गर्नको निम्ति हाम्रो सट्टामा कसैलाई तयारी गर्दै हुनुहुन्थ्यो।
On the cross, many things happened.
र क्रुसमा धेरै कुराहरू भयो,
Salvation, redemption, justification, sanctification, substitution also.
मुक्ति, छुटकारा, त्यहाँनिर धर्मीकरण, पवित्रीकरण, त्यहाँनिर कुनै एउटा सट्टामा बदलाको कुरा पनि भयो।
If not for that little window for you and for me,
यदि त्यो तपाईँ र मेरो निम्ति त्यो एउटा सानो झ्याल नभएको भए
we all would have perished.
हामी सबैजना हामी नाश हुने थियौँ,
Because God is holy and righteous.
किनभने परमेश्वर पवित्र र धर्मी हुनुहुन्छ।
He cannot forgive the sinner.
उहाँले पापीलाई क्षमा गर्न सक्नुहुन्न,
Because sin is ever before him. Sin is ever before God.
किनभने परमेश्वरको सामु त्यहाँनिर पाप थियो।
God cannot now erase it
परमेश्वरले त्यसलाई चाहिँ मेटाउन सक्नुहुँदैन थियो,
because it violates his righteous character.
किनभने यो परमेश्वरको धार्मिक चरित्र हो
Sinner must be punished.
र पापी चाहिँ पापीले दण्ड भोग्नै पर्छ।
But the little room was that God said, I will accept a substitute.
र त्यहाँनिर एउटा सानो आशा थियो, सानो एउटा कोठा थियो र परमेश्वरले हाम्रो सट्टामा उहाँले चाहिँ केही कुरा गर्न चाहनुभएको थियो।
Who was the substitute?
र त्यो हाम्रो सट्टामा चाहिँ को थियो त्यहाँनिर?
Who? Yes, the Lord Jesus Christ was the substitute.
र प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो सट्टामा त्यहाँनिर हुनुहुन्थ्यो।
Lord Jesus did not die on the cross to show us how a hero can die.
र प्रभु येशू ख्रीष्ट चाहिँ अब क्रुसमा हिरो चाहिँ कसरी, एउटा नायक कसरी मर्छ भनेर त्यो देखाउनको लागि उहाँ मर्नु भएको होइन।
Lord Jesus was not displaying, see, I am not afraid of death. Can everybody see I am dying?
र प्रभु येशू ख्रीष्टले म चाहिँ क्रुसमा बलिदान हुँदैछु, हेर म कसरी म मर्दैछु भनेर देखाउनको लागि पनि होइन,
No, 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 he didn't die for that.
त्यसको लागि चाहिँ उहाँ मर्नु भएको होइन।
He died so that he may bear the punishment of God.
उहाँ यो प्रकारले क्रुसमा मर्नुभयो कि परमेश्वरको त्यो सजाय चाहिँ उहाँले आफूमाथि लिएर त्यो भोग्नको लागि उहाँ मर्नुभयो।
We don't realize this.
यो कुरा हामी महसुस गर्दैनौँ।
The Lord Jesus actually bore the punishment, judgment of God when he hung on the cross.
र प्रभु येशू ख्रीष्ट जब क्रुसमा बलिदान हुनुभयो, परमेश्वरको त्यो सजायलाई उहाँले चाहिँ आफूमाथि लिनुभयो,
Because there was no other way how our sin could be forgiven.
किनभने हाम्रो पाप क्षमा गर्ने त्यहाँ अरू कुनै विकल्प थिएन, अरू कुनै उपाय थिएन।
Sin cannot be forgiven.
पाप चाहिँ क्षमा हुनै सक्दैन
Sin must be punished.
र त्यो पापले चाहिँ दण्ड भोग्नै पर्छ।
It is an eternal truth.
यो चाहिँ अनन्तको सत्यता हो।
Sin must be punished.
पापले चाहिँ दण्ड भोग्नुपर्छ
And God did punish sin.
र परमेश्वरले चाहिँ त्यो पापलाई चाहिँ दण्ड दिनुभयो।
The Lord Jesus took our place.
र प्रभु येशू ख्रीष्ट चाहिँ त्यो जग्गामा आउनुभयो।
This is the message of the cross.
यो चाहिँ क्रुसको सन्देश हो
The cross speaks to us of the righteous judgment of God.
र क्रुसको सन्देश चाहिँ परमेश्वरको धार्मिक न्याय हो।
That God is righteous.
परमेश्वर चाहिँ धार्मिक हुनुहुन्छ, धर्मी हुनुहुन्छ।
He is punishing the sinner.
उहाँले चाहिँ त्यो पापीलाई सजाय दिइराख्नु भएको छ
In my place as a sinner, the Holy Son of God was being punished.
र म पापीको सट्टामा परमेश्वरको त्यो पवित्र पुत्र क्रुसमा उहाँ टाँगिनु भएको छ
He was wounded for my transgressions.
र मेरो अपराधको निम्ति उहाँ घायल हुनुभयो।
See, I am the transgressor.
म एउटा अपराधी हुँ,
He was wounded.
उहाँ चाहिँ घायल हुनुभयो।
Substitute.
उहाँ चाहिँ सट्टामा,
So please remember the word substitution.
यो सट्टामा भन्ने शब्दलाई तपाईँले सम्झिनुहोस्।
That is why we are saved today.
त्यसकारण आज हामी बाँचेका छौँ।
We must remember that.
हामीले यो कुरा सम्झना गर्नै पर्छ
Already now the punishment is borne by someone.
र हाम्रो सबै प्रकारको त्यो सजायहरू आज कोही व्यक्तिद्वारा त्यो हामीलाई क्षमा भएको छ।
In any country, in the legal system, there is a law like this.
कुनै पनि देशमा त्यहाँनिर एउटा कानुनी एउटा प्रावधान हुन्छ
No person can be punished twice for the same crime.
र एउटै अपराधको निम्ति कुनै पनि व्यक्तिलाई त्यहाँ दुईचोटि उसलाई सजाय हुँदैन, एकचोटि मात्रै सजाय हुन्छ।
Only once. You have done a crime,
र हामीले अपराध गरेका छौँ र त्यहाँनिर तपाईँले सजाय भोग्नुभयो
you are punished, and after 10 years you can't remember the crime again and punish him.
र 10 वर्ष पछाडि तपाईँले त्यो अपराधलाई सम्झिनु भयो भने फेरि त्यहाँनिर सजाय हुँदैन।
No, it is not possible.
यो चाहिँ सम्भव छैन।
That is why we are free today.
र यसकारण आज हामी स्वतन्त्र भएका छौँ,
The Lord Jesus received the judgment of God.
किनभने प्रभु येशू ख्रीष्टले परमेश्वरको त्यो न्यायलाई उहाँले पाउनुभयो, त्यो दण्ड उहाँमाथि पर्यो।
I should say even punishment on our behalf.
र हामीले भन्नै पर्छ, यद्यपि हामीमाथि पनि त्यो दण्ड आइपर्नेवाला थियो,
So we cannot be punished again now.
अब हामीलाई फेरि त्यो दण्ड हुँदैन।
Now we say we are forgiven. Now we say we are forgiven.
अब हामी बाँचेका छौँ, अब हामीलाई क्षमा भएको छ।